किन यो बाख्रालाई समात्यौ तिमीले? हँ? भाग्छ? कहाँ भाग्छ? चोर्न जान्छ? अनि जङ्गलमा चराउन त पर्यो त अनि भोकमानलाई। हुँ? कुकुर छ कि यार? कुकुर।
तिनटै एउटै बाइकमा।
तिनबाट एउटै बाइकमा त आयो नि त। तिनटा अलिकति।
हजुर।
यो देशे भाइले मिस कल अनि वाक्क लाउनु लागेको छ यार।
झट्टको इन्टरभ्यू।
हामी कालिका मन्दिर हेर्दै।
नमस्कार।
एक्टिङ।
अरे बाबा, जोत जोत ल।
गोठालो त त्यो छैन।
माउन्टेन।
हाम्रो प्रायः चाहिँ गाउँघरतिर चाहिँ के हुन्छ भनेपछि धुपीको रुख छ, त्यो धुपीको रुख नजिकै आसपासमा चाहिँ साथीहरू हामी चाहिँ ऊ त्यो डाँडामा जान्छौँ। यो डाँडा चाहिँ हिउँ परिरहेछ, त्यताको पानी पनि कलेक्सन भएर आउँछ भने पारी। यहाँनिर चाहिँ मन्दिर निर्माण अवस्थामा छ। त्यो मन्दिरको यो चाहिँ बाटो नागबडाको गाउँमा जाने बाटो। केटाहरू मेरो साथमा दुईजना छन्, एकजना लोकेन्द्र सिंह ठकुरी, अर्को चाहिँ जनक सिंह ठकुरी। यिनी दुईजना आज यो गाउँ मलाई घुमाउनलाई अगाडि अगाडि हिँडिरहेछन्। अनि यो घर कसको हो?
यो वीरेन्द्रको।
वीरेन्द्रको घर यही हो नि। यो हाम्रो वीरेन्द्र सिंह ठकुरीको घर। त्यसपछि पर गएर यो नागबडाको बस्ती। अनि
यही वाला पोलबाट ढल्ने दामी भएको छ नि त, पानी सब जान्छ।
पानी सबै जान्छ क्लियरसँग। नमस्कार, के ल्याउनु भयो हजुर?
के अरे गर्ने?
ए नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
गयो कि
उन अब यो उन काटेर यसलाई सिरक बनाउने, लिउ बनाउने। हामी यस्तै घुम्दै आज शनिबार दिन भनेर। नमस्कार।
ए आफ्नो
यो कता निकास भएको छ? तलैसम्म गएको छ कि खोल्सामा?
त्यसो भए ठिक छ, कता लाग्नु जाउँ।
नमस्कार
त्यो के गरे आवाज?
हजुर, यो बाटो देखाउने।
कता गयो? देखाउनु पऱ्यो त। हेलो अमन, भर्खर खाना खायो होइन भाइ? तिमीहरू को को छौ अहिले? तिमी त्यता यता बाल्लोतिर आउनु सक्छौ? अहिले बाल्लो आउनु सक्छ, बाल्लो घाटतिर छ नि बाल्लो। घाटै अलि भित्र छ नि बाल्लो भन्ने ठाउँ क्या, त्यहाँ हिँड्दै आउनु सक्छौ तिमीहरूले? हेलो हेलो, कतिखेर चार भयो। पछाडि बस्छु, तल लागेर बस्छु, तल लागेर पछाडितिर बस्छु। छिटो बनाएर आउनु क्या अङ्कल यार, पछि पुग्नुपर्छ, तैँले त काट्नु पनि ढिलो हुन्छ फेरि।
ट्याक्सी दिँदैन।
ढिलै पाएन अहिले, कताइ पनि दिएन ट्याक्सी। बरु आधा काम पहिला रनिङ उठायो होइन, अनि नदेखि त्यो भुक्तानी हाल्नु हुन्छ है।
त्यही त।
त्यहाँ हामीलाई छुट्टी लागेर नदेखि भोलि छुट्टी क्या किन
के हो नाम?
कुमार सिंह।
कमल सिंह। कतिमा पढ्ने?
7।
सातमा। स्कुलको नाम के हो?
श्री सरस्वती माध्यमिक विद्यालय सुर्मुचौक।
हो।
तल बालुवाटो उम्रिँदा
कति होइन, अन्त 100 मिटर भनौँ। हेलो, अब के भाइ आउनु सक्छु यता?
पोथी के गर्ने हो?
बेच्ने।
कति रुपियाँमा? 5 रुपियाँमा दिन्छौ त?
5 रुपियाँमा नदिने हो? ल ल ल। सो साथीहरू, यति बेला म चाहिँ नायकबाडामा रहेको एउटा नजिकै सुन्दर एउटा मन्दिर छ, त्यो मन्दिरमा आइपुगेको छु। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ एउटा ठुलो धुपीको रुख रहेको छ, निकै नै अग्लो रुख छ, निकै नै अग्लो रुख छ। अनि यो धुपीको रुखको बगलमा एउटा सानो मन्दिर छ। यो मन्दिर म तपाईँलाई देखाउँछु। यो हाम्रो प्रायः चाहिँ गाउँघरतिर चाहिँ के हुन्छ भनेपछि जहाँनिर चाहिँ ठुलो अग्लो धुपीको रुख छ, त्यो धुपीको रुख नजिकै आसपासमा चाहिँ मन्दिरहरू रहने गर्छन् र यो धुपीलाई चाहिँ हामी एउटा पवित्र वृक्षको रूपमा हामी लिने गर्छौँ। त्यस्तै यहाँ अरू धुपीका रुखहरू पनि रहेका छन् भनेपछि पारी त्यो डाँडोमा त्यो जुन चट्टान छ, चट्टानको माथिपट्टि एउटा मन्दिर छ र मन्दिरसँगै एउटा धुपीको रुख रहेको छ। हामी आज त्यहीँ जानेछौँ। त्यहाँबाट निकै नै राम्रो भ्यू देखिन्छ सायद। जाउँ त हामी त्यतैको यात्रामा। अनि गाइस, यहाँबाट तल देखिने नदी छ, यो नदी नलगाड नदी हो। यो नलगाड नदीको उत्पत्ति स्थल लगभग अब यहाँबाट भित्र जान्छ। जुन ठाउँबाट आइरहेछ त्यो एरियामा चाहिँ मुलसाम अनि रुम्चिल लगायतका गाउँ बस्तीहरू पर्छन्। अनि यहाँनिरको गाउँ चाहिँ तल्लो नायकबाडा। गाइज, हामी अब त्यो माथि मन्दिरको उकालो चढिराखेको अवस्था हो। यो उकालो छ, अलिकति गाह्रो पनि छ बाटो हिँड्नलाई। यहाँनिर चाहिँ मौरीहरू यदि आयो भने बसोस् भनेर यहाँनिर मौरीको घारहरू लगाइएको छ। यो मौरीको घारहरू अलिकति परम्परागत घारहरू रहेका छन् भने यहाँबाट तल गाउँमा देखिने दृश्य निकै नै हेर्दै डरलाग्दो पनि देखिन्छ यहाँबाट। सो यहाँ चाहिँ अहिले अलिअलि मर्मत गरेर यो सामान्य सिँढीहरू वालहरू बनाइएको रहेछ। यता पनि जोखिम छ। यहाँबाट उता दह खोला देखिन्छ, यताबाट खस्यो भने यहाँनिर अर्को मौरीको घार रहेछ। बाटो चाहिँ यस्तो छ गाइस। उफ्स, निकै नै ठाडो छ, लास्टै थकान महसुस गराउँछ यसले। फेरि यहाँ देखियो, आइलाग्यो, आइपुग्यो। ओम नमः शिवाय, ओम नमः शिवाय।
के सोचेको छु त्यहाँ तल त्यहाँबाट होटलमा अनि त्यहाँबाट बाटो यो कालिकाले ल्याउँछु।
यो चाहिँ धुपीको रुख।
अनि सार्वधान सुख सार्वधान गाउँछ।
दामी दामी भ्युजहरू यहाँबाट देखिन्छ। यहाँनिर चाहिँ मन्दिर निर्माणाधीन अवस्थामा छ। यो मन्दिरको निर्माण गर्दाखेरि अलिकति यसमा युज हुने कन्टेन्ट मेटेरियलहरू चाहिँ अलि राम्रोसँग प्रयोग गर्नु पर्यो भन्ने मेरो सुझाव हो।
कन्टेन्ट खोज्नको लागि गाउँतिर डुल्दै गइरहेको छु।
परेर।
कन्टेन्ट खोज्नको लागि गाउँतिर डुल्दै गइरहेको छु। अब के भेटिन्छ होइन, त्यसको बारेमा भिडियो खिच्ने अनि बाटो यस्तो दामी तरिकाले
टाप।
हुँदैन।
त्यहीँ जाने सोच छ तेरो।
तल सुन्ट्याङ
तिमीलाई
गीतको एउटा त्यो कपिराइट लागेको गीत थियो नि, त्यो गरेन 14,000 घाँ भ्युज थियो है।
विष्णु पदमबाट रुरल नेपाल पुलिस ठिकै बनाइदिएको टु त छँदैछ।
त्यो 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 अब त्यो
सिप्लो छ, सिप्लो छ बाटो।
छ, एकदम छ। अरे तिम्रो त पुरा भत्ता घुम्न त एकदमै
नेपालको मान्छे रहेछ चिन्ने नजान्ने। आज एउटा भिडियो त बन्नै पर्यो।
नेपाल भन्नु पऱ्यो नाम।
एक पर्सेन्ट जाँदा आयो अहिले।
अगाडि।
मोबाइलमा यसको थियो।
हजुर त पुरै थाहा छ। एउटा कन्टेन्ट चाहिँ ऊ आएर।
अब के बनायो? हिउँ बनायो, पानी बनायो, असिन बनायो?
ल।
बल त। जा भने जा, जान्न आउन्न भनिदिएको। हजुरको ठाउँमा राजेन दाइ भइसक्यो त, त्यो राजेन दाइको ठाउँमा म काम गर्ने भइरहेको जस्तो त।
भयो भने त मान्दैन उयो पाउँदा क्या फुटा।
जागिरी खाने मान्छेको छोरा हो यो। खै नमस्ते गर त। के हो नाम भन् त?
अर्पण सिंह।
अर्पण सिंह हो? ए ल ठिक छ। कालु।
अहिले थान बनाउँथ्यो त दिलबादशाहको, त्यतिखेर बनाउनु भयो, हालिदिनु भएको थियो।
तपाईँले बनाउनु भयो नि?
त्यो मैले बनाएको हुँ थान।
हाल्यौँ त।
त्यतिर पनि म हेर्छु क्या, कहिले कता पारी गएको।
अलिअलि रुगा लागेको छ। हाम्रो नन्दलाल दाई दाईको केही त होइन।
यता देखाउनु।